बाट हुन्छ, यो समय हाम्रो कुवेत म दिन चाहन्छु। उहाँलाई हामी तालीद्वारा स्वागत गर्नेछौँ।
हालेलुया। परमेश्वरले आजको दिन बनाउनु भएको छ। हामी यसमा रमाउनेछौँ, हामी यसमा आनन्दित हुनेछौँ। हालेलुया।
हालेलुया।
अनि जब परमेश्वरको ठुलो उपकार, ठुलो दया हाम्रो जीवनमा जब हामी हेर्दछौँ, हरेक प्रकारको रोग अनि हरेक प्रकारको बिमारी, हरेक प्रकारको सङ्कटहरूबाट परमेश्वरले छुडाएर आजको दिनमा परमेश्वरले जीवित राख्नुभयो हामीलाई, हाम्रो परिवारलाई। किनभने परमेश्वरको महिमा हाम्रो जीवनको द्वारा आजको दिन हुने नै थियो। हालेलुया। किनभने परमेश्वरको ठुलो योजना आज कुवेतमा, हाम्रो परिवारमा, यो मण्डलीको बिचको मा हेर्दैछौँ कि परमेश्वरको महिमा हाम्रो जीवनको द्वारा, हाम्रो भजनको द्वारा, हाम्रो जीवनको द्वारा, हाम्रो हर एक एक्टिभिटिजको द्वारा परमेश्वरको महिमा हुनेछ। हालेलुया। अनि हामी जब नेपालमा हेर्दछौँ, हामी देश विदेशमा हेर्दछौँ, लडाइँ झगडा सबै ठाउँमा छ। हामी जब हेर्दछौँ हाम्रो जीवनमा हरेक प्रकारको शत्रु, हरेक प्रकारको बिमारीहरू घेरिरहेको छ। तर हामी आफ्नो आफूलाई एक्लै नसम्झौँ, परमेश्वरको आत्मा हाम्रो साथमा छ। हालेलुया। किनभने हरेक प्रकारको संसारमा चाहे बुद्धि, आफ्नो ज्ञान, आफ्नो शक्ति लगाउनुहोस् आफ्नो परेशानीलाई हटाउनुको लागि, हाम्रो हरेक मुस्किललाई, बिमारीलाई, तर कुनै प्रकारको प्रयास पनि सबै तर्फबाट तपाईँ सबैजनालाई स्वागत अनि जय मसीह भन्दैछु। अनि परमेश्वरको नामको आज हामी महिमा गर्नेछौँ सबै मिलेर। हालेलुया। हुन्छ, परमेश्वरको उपस्थिति हामी आँखा बन्द गरेर परमेश्वरको उपस्थितिको हामी लुत्फ उठाउनेछौँ, हामी आनन्द उठाउनेछौँ परमेश्वर। हालेलुया। स्वागत छ परमेश्वरको उपस्थितिमा।
ओ उपस्थिति हाम्रो बिचमा छ। परमेश्वरको उपस्थितिमा आफ्नो हात उठाएर परमेश्वरको महिमा गर्ने, परमेश्वरको नामलाई स्तुति गर्नेछु। परमेश्वर, हालेलुया। हाम्रो साथमा हुनुहोस्, मेरो सुखमा, मेरो दुःखमा। धन्यवाद प्रभुजी। मलाई दाउदको समान बनाउनुहोस् परमेश्वर। उसले अधर्म गरे पनि त्यसले भन्यो, पवित्र आत्मा, म गहिराईमा गए पनि पवित्र आत्मा तपाईँ हुनुहुन्छ मेरो साथमा। म उचाइमा, म अन्धकारमा, म उज्यालोमा, मृत्युको अनि जीवनमा गए पनि पवित्र आत्मा तपाईँको आत्माबाट भागेर म कहाँ जान सक्छु? दाउदले भन्यो कि परमेश्वर, म तपाईँको बिना म बाँच्नै सक्दैन। त्यसले पाप पनि, अधर्म पनि, त्यसले जीवनमा शत्रुहरू पनि हेऱ्यो होला, तर उसले भन्यो, म तपाईँ बिना म बाँच्न सक्दैन, म तपाईँ बिना बाँच्न सक्दैन। धन्यवाद प्रभु, हालेलुया। तपाईँको उपस्थितिमा हामी सबैजना एक मन एकजुट गर्नुभयो, धन्यवाद छ प्रभु। मेरो बोलाइमा, मेरो उठाइमा प्रभु हालेलुया, मेरो हरेक सुनाइमा, मेरो हरेक वार्तालापमा, हाम्रो हरेक हिँडाइमा परमेश्वर, हाम्रो सङ्गतिमा, हाम्रो काम काजहरूमा, हरेक क्षेत्रमा येशूको आराधना भइरहेको होस् प्रभुजी। धन्यवाद छ प्रभु, हालेलुया। यो खाली भाँडोलाई, यो जीवनलाई, यो मण्डलीलाई, यो प्रभु हालेलुया परिवारले तपाईँको आशिषले, ठुलो प्रभु अभिषेकले भर्नुहोस्, भर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, हालेलुया। अघिको हरेक समय तपाईँको सुम्पिँदै येशूको नाममा यस प्रार्थना दिन माग्दछु।
आमेन।
आमेन। आमेन।